सबैलाई जय मसीह, हाम्रो आमा दिदीबहिनीहरूलाई। र आज हाम्रो दिदीबहिनी सेवकाई अनलाइनमा भए तापनि हामी आजको सेवकाईबाट आशिषित हुन सक्यौँ। हाम्रो आमा रुथ आमाको लागि धन्यवाद। उहाँले मिठो वचनहरू भन्नुभयो। अनि हामीले जुन जुन पदहरूबाट जुन जुन वचनहरू सुनेका छौँ, अनि जुन अनलाइनमा नआँट्नेहरू अनि कतिजना बस्नुको लागि नआँटेको कारणले कति आमाहरू आजको वचनहरू सुन्न पाएन। तर पनि आजको वचन हामी आमाहरूले सुनेको वचन, हामी आमाहरू भेला भएर आमाले बोलेको वचन युट्युबमा, फेसबुकमा लगाइदिनेछ। अनि हाम्रो आमाहरू, अनलाइनमा नआँटेका आमाहरू, तपाईँहरूले हेर्नुहोस् अनि वचनलाई बुझ्नुहोस्, सुन्नुहोस् अनि वचनबाट आशिषित हुनुहोस्। हामी जतिले सुनिसक्यौँ अनि तपाईँहरूले पनि, नसुनेकाहरूले पनि यी वचनहरू सुन्नुहोस्। र आजको हाम्रो एकता आमा सेवकाईमा हामीलाई प्रभुले आशिषित बनाउनुभयो। यसरी नै आजको सेवकाईबाट हामी आशिषित भएका छौँ। र जहाँ कहीँ भएका आमाहरूले हेर्नु सक्नुहुन्छ, वचनलाई सुन्नु सक्नुहुन्छ। वचन सत्य छ, वचन पक्का छ, परमेश्वरको वचन सत्य हुनुहुन्छ। हामीले ती वचनहरूलाई मनमा राख्दै सधैँ तयार हुँदै, अब यो समयहरूमा तयार बसेर हामी तयारी हुँदै प्रभुको घर जानुको लागि तयारी हुनुपर्छ। र परमेश्वरलाई धन्यवाद होस्। हाम्रो यो दिनहरूमा जस्तै रोगहरू किन नआओस्, यो दिनहरूमा चलेको भाइरसहरूको लागि हामी प्रार्थना गरिरहेका छौँ। त्यो भाइरसहरूमाथि पनि हामीलाई विजयको जीवन दिइराख्नु भएको छ र हामी विभिन्न ठाउँमा बसेर प्रभुको सेवकाईहरू गर्न पायौँ, आजको वचनहरू सुन्न पायौँ। धन्यवाद। हाम्रो सबै आमाहरूलाई परमेश्वरले आशीर्वाद दिएका होस् र आमाहरू सबैलाई जय मसीह।
पहिले है, जुन अहिले परिस्थितिहरू नहुँदाखेरि हामी कति फ्रिडम, स्वतन्त्र भएर हिँड्थ्यौँ। सायद हामीले दिनमा है, आज दिनमा हामीले एकचोटि प्रार्थना गर्ने गर्थ्यौँ, दुईचोटि, तिनचोटि प्रार्थना गर्ने गर्थ्यौँ भने अहिलेको परिस्थितिको कारणले गर्दा आज कोर्रावंशी जस्तै प्रभुको दासले अहिले हामीले परमेश्वरको उपस्थितिमा गएर बारम्बार, निरन्तर हामीले छचोटि, सातचोटि है, निरन्तर परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरिरहेका छौँ। र यहाँनिर 10ले पनि भनेको छ, तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1000 दिनभन्दा उत्तम छ है। यहाँनिर कति राम्रो भनेको छ, दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनको ढोके हुनलाई मनपर्छ भनेर यहाँनिर कोर्रावंशी प्रभुको दासले आफ्नो हृदयका कुराहरू भजन सङ्ग्रहमा गाएको कुराहरू हामी पाउँछौँ। दास जस्तै है, यो हृदय बोकेर आज हामी परमेश्वरको घुटनामा, परमेश्वरको उपस्थितिमा जाउँ है। अरू कुरामा बिताएको हजारौँ दिनभन्दा परमेश्वरसँग बिताएको एक पल चाहिँ सबैभन्दा महान हुन्छ भनेर यहाँनिर कोर्रावंशी प्रभुको दासले बताएको छ। अनि मलाई अन्तिमको भर्स साह्रै मनपर्छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुन मलाई मनपर्छ। मलाई लाग्छ यो कोर्रावंशी भन्ने प्रभुको दास चाहिँ अति नै नम्र, अति नै प्रभुको नजिक जाने व्यक्ति, परमेश्वरको मुहारलाई खोजी गर्ने, परमेश्वरको उपस्थितिको चरणमा जाने व्यक्ति हुनुपर्छ। यसै कारणले गर्दा कोर्रावंशी व्यक्तिले आफ्नो हृदयबाट यो शब्द निकालेको छ है। आज हामी पनि यो कोर्रावंशी प्रभुको दास जस्तै आज संसारसँग बिताएको पलहरूभन्दा चाहिँ परमेश्वरसँग बिताएको पल चाहिँ सबैभन्दा महान छ र मूल्यवान छ भनेर त्यो हृदय बोकेर हामी यो साँझ पख, यो दिउँसो पख प्रभुको उपस्थितिमा जाउँ। मलाई लाग्छ यो कोर्रावंशी
98को। बाबा कुला हो?
91को 11।
9, 10, 11।
9, 10, 11।
यहाँ चाहिँ यसरी लेखिएको छ, किनकि हे परमप्रभु, तपाईँ मेरो शरणस्थान हुनुहुन्छ। किनभने परमेश्वर चाहिँ हाम्रो शरणस्थान हुनुहुन्छ र शरणस्थान हुनुहुन्छ। तिमीले परमप्रधानलाई आफ्नो वासस्थान तुल्याएका छौ। किनभने हामीले चाहिँ परमेश्वरलाई चाहिँ वासस्थान तुल्याएको कारण तिमीमाथि कुनै खराबी आउने छैन, कुनै रूढी तिम्रो पालको नजिक आउने छैन। किनभने हामीले चाहिँ परमेश्वरलाई शरणस्थान तुल्याएको कारणले गर्दाखेरि कुनै पनि रूढी व्याधिहरू, हरेक रोग हैजाहरू हाम्रो पालको छेउमा पनि आउन सक्दैन।
आमेन।
र परमेश्वरले हामीलाई सुरक्षा गरिराख्नुहुन्छ। र 10मा भनेको छ, किनकि उहाँले आफ्नो दूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई कडा आज्ञा दिनुहुन्छ। हेर्नुहोस् है वचनमा चाहिँ। र परमेश्वरले चाहिँ स्वर्गीय दूतहरूले चाहिँ हाम्रो पालको वरिपरि पनि एकदमै सुरक्षा गर्नुको लागि चाहिँ एकदमै कडा आज्ञा दिएर राख्नुभएको छ। र हामी डराउनु पर्ने काम छैन र हामी डराउनु पनि पर्दैन। त्यसले गर्दाखेरि आज यो वचनहरूमा तपाईँहरू कतिको सुन्दै हुनुहुन्छ म जान्दिनँ, त्यो नसुनेको कुराहरू तपाईँहरूले पढ्दै जाँदा पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि म अझै पदहरू तपाईँहरूलाई दिइ नै राखेको छु। र त्यसरी हाम्रो सुरक्षा, किनभने हामी चाहिँ परमेश्वरको शरण स्थानमा हामी शरण लिएका छौँ र शरण लिएको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले राम्ररी जान्नुहुन्छ, देख्नुहुन्छ र चिन्नुहुन्छ। त्यसै गरिकन हामीले परमेश्वरमा चाहिँ सम्पूर्ण हाम्रो आत्मा प्राणले भरोसा गरेको कारणले गर्दाखेरि हाम्रो वरिपरि कुनै पनि रूढी व्याधिहरू आउनदेखि हामीलाई सुरक्षा गर्ने परमेश्वर नै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीहरूलाई चाहिँ हाम्रो हरेक हिँड्ने मार्गहरूमा रक्षा गर्नुको लागि कडा आज्ञा दिएर राख्नुहुन्छ। त्यसरी हामी डराउनु पर्दैन। हामी जस्तो सुकै अवस्थामा भए पनि हामी चाहिँ परमेश्वरको अनुग्रहभित्र भएको कारणले गर्दाखेरि, परमेश्वरको शरण स्थान हामीले पाएको कारणले गर्दाखेरि हामी आनन्दित छौँ। त्यसै गरिकन भजन सङ्ग्रह 51को 16 पदमा, भजन सङ्ग्रह 51को 16 पदमा, ए 17 पदमा, चूर्ण आत्मा नै परमप्रभुको निम्ति बलिदान हो। हाम्रो चूर्ण आत्मा चाहिँ परमेश्वरको निम्ति चाहिँ बलिदान हो। हे परमप्रभु, चूर्ण र पूर्ण पश्चातापी हृदयलाई तपाईँले तुच्छ ठान्नुहुन्न। हामी चाहिँ एकदमै चूर्ण र पश्चातापी हृदय परमेश्वरमा हामी राख्छौँ भने चाहिँ हामीलाई चाहिँ तुच्छ नठान्ने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ जहिले पनि परमेश्वरको सुरक्षा, तर हामी पनि तयारी हुनु पर्यो। हामी मुखले मात्रै प्रभु भन्छौँ भने त्यो गाह्रो नै हुन्छ, तर हाम्रो पनि चूर्ण हृदय, चूर्ण हाम्रो पश्चातापी हृदयले चाहिँ परमेश्वरमा हामीले पुकार गर्नु पर्यो। त्यसरी नै हामी निरन्तर निरन्तर हामी परमेश्वरको चरणमा छौँ। र फेरि पनि यशैया 26को 20 पदमा हामी जानेछौँ। म धेरै बेर बोल्दिनँ, किनभने कति कुरा वचन के अरे मोबाइलले काम नदिएको कारणले गर्दा म छोटो छिटो छिटो बोलेर जाँदैछु। यशैया 26को 20मा, हे मेरा मानिस हो, आऊ तिमीहरू आफ्नो भित्री कोठाहरूमा बसेर ढोकाहरू थुन, परमप्रभुको क्रोध शान्त नहुन्जेल केही छिनको निम्ति लुकिबस। किनभने हामी चाहिँ एउटा सुरक्षित हुनुको लागि चाहिँ हामी कोठाभित्र बसेर पनि हामी कोठाभित्र चुप्प लागेर बस्दैनौँ र कोठाभित्र बस्दा पनि हामी परमेश्वरलाई प्रार्थनै गर्छौँ, पुकारै गर्छौँ। हामी चुप लागेर बसिरहेको भन्दाखेरि हामी चुप लागेर बस्न सक्दैनौँ। र हामीले नुहाको समयमा पनि हेर्ने हो भने नुहा उत्पत्तिमा पाउँछौँ, नुहाले पनि त्यो जहाजभित्र पसेर चुप्प लागेर बसेको थिएन। निरन्तर निरन्तर आफ्नो परिवारको हेरचाह गरेर, आफ्नो पशु प्राणीको हेरचाह गरेर चाहिँ नुहा चाहिँ निरन्तर प्रार्थनामै थियो, प्रार्थनामै थियो। त्यसले गर्दाखेरि परमेश्वर चाहिँ एउटा के अरे नुहा चाहिँ एउटा परमेश्वरको नजरमा चाहिँ एउटा धर्मी परिवार, धर्मी व्यक्ति पाएको कारणले गर्दाखेरि आज पृथ्वी सबै नाश हुँदाखेरि पनि नुहाको परिवारलाई सुरक्षा राख्नुको लागि परमेश्वरले समयमै जहाजको बन्दोबस्त गर्नुभयो। नत्र भए सबै त्यो अरूसँगै नाश हुने थियो। तर जहाजमा सुरक्षित राखेको कारणले गर्दाखेरि आज नुहाको परिवार बाँचेको छ। र हामी पनि त्यसरी नै एउटा सुरक्षित पनि हुनु आवश्यकता छ। र संसारको त्यो हरेक दुष्टसँगै आज हामी पनि नपर्नुको लागि हामीलाई ढोका थुनेर बस पनि भनेको छ र सुरक्षित भएर बस, शान्त नहुन्जेल पनि भनेको छ। त्यसले गर्दाखेरि हामीहरू यो शान्त नहुन्जेली हामी सुरक्षित पनि रहनुपर्छ। सुरक्षित रहनुको लागि पनि हामीले चाहिँ ढोका थुनेर परमेश्वरमा निरन्तर प्रार्थना गरी नै रहनुपर्ने पनि हुन्छ। यसले गर्दाखेरि हामी चाहिँ साँच्चै नै यो सबैजना हामी वचनहरू बुझ्ने नै छौँ र हामी जति पनि अध्याय पदहरू पाएका छौँ त्यो पढ्नेछौँ, त्यो गहिरो रूपमा हामी जानेछौँ। र यशायाह 33:3 पदले भन्छ, गहिरो र गोप्य कुरा सिकाउने परमेश्वर नै हुनुहुन्छ। त्यसले गर्दाखेरि जति हामी गहिरोमा जानु खोज्छौँ उति नै परमेश्वरले गहिरोमा लानु सक्नुहुन्छ। र एस्तर रानीको जीवनमा पनि हेर्ने हो भने एउटा मोर्दकाईमाथि डरलाग्दो समस्या आइरहेको थियो र त्यो समस्या समाधान चाहिँ उनीहरूले त्यसै त्यो बाहिर बाहिर हतियार बोकेर, खुकुरी बोकेर, कुनै पनि कुट्ने कुराहरू लिएर गएन, तर सबैजना यसरी नै मण्डलीहरू सल्लाह गरेर त्यो एस्तर रानीले 3 दिन 3 रातसम्म हामी न त पानी खान्छौँ न त कुनै खानेकुरो खान्छौँ, तर हामी निरन्तर उपवास बस्छौँ भनेर चाहिँ आज एस्तर रानीको सल्लाह मार्फत उहाँहरू आज 3 दिन 3 रातसम्म उपवास बसेर चाहिँ त्यो मोर्दकाईमाथि आउने समस्याहरू चाहिँ समाधान गरेको छ। त्यसरी नै आज म यहाँ सोलोमी पास्टर आमा, साइमन पास्टर बाबुलाई एकदमै हृदयबाट धन्यवाद दिन्छु, किनभने हाम्रो भेटहरू नभएको धेरै दिन थियो र आज पास्टर बाबु पास्टर आमाहरूलाई अगुवाई भयो यो सबै मण्डली आमाहरूलाई भेट गराउनुको लागि। र एकदमै परमेश्वरले धेरैभन्दा धेरै आशिषहरू दिएको पास्टर बाबु पास्टर आमाको परिवारलाई, सेवकाईलाई, पास्टर बाबुहरूको जति पनि सेवकाईहरूमा कति अपुग घटी कमीहरू छ भने परमेश्वरले आशिष दिएको हुन्। किनभने हामी आमाहरूलाई आज भेट गराउनुको ठुलो उद्देश्य यहाँ पनि छ र एकदमै परमेश्वरले पनि आशिष दिएको हुन्। म पनि एकदमै हृदयबाट आशिष दिन्छु पास्टर बाबु पास्टर आमाहरूलाई। र किनभने यस्तो हामीले सोचेको पनि थिएन र हुन्छ कि हुँदैन पनि भन्दै थियौँ, तर पनि परमेश्वरको योजना अनुसार पास्टर बाबुहरूबाट आज यो सम्भव भएको छ र परमेश्वरलाई पनि धन्यवाद भएको होस्। थोरै भए पनि वचनहरू बोल्नु पाएका छौँ र परमेश्वरलाई धन्यवाद होस्। त्यसै गरिकन योएल 2 को 12 पदमा हामी जानेछौँ। योएल 2 को 12 पदमा हामी जानेछौँ। योएलको पुस्तक 12:2 जानेछौँ। इजिकियलकै होशेकै छेउमा पर्छ। त्यहाँ के लेखिएको छ त भन्दाखेरि, तापनि परमप्रभु भन्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै मतिर फर्क।
2:12।
यहाँ वचनले भन्छ, योएलको पुस्तक 2:12 पदले भन्छ, अझै पनि समय छ। समय हुँदा नै हामी चाहिँ रुँदै र विलाप गर्दै आज परमेश्वरतिर फर्किनुपर्ने समयहरू अझै पनि परमेश्वरले राखिदिनु भएको छ। त्यसले गर्दाखेरि हामी चाहिँ एउटा परमेश्वरमा विलाप गर्छौँ भने निश्चय नै हाम्रो विलापहरू, हाम्रो रोदनहरू परमेश्वरले सुन्नु नै हुन्छ। अझै पनि समय राखिदिनु भएको छ। त्यसले गर्दाखेरि हामीहरू एकदमै खुसी आनन्दित भएर परमेश्वरको वचनहरूमा, परमेश्वरको गान भजनमा आज हामीहरू एकदमै निरन्तर लागिरहनु समयहरू परमेश्वरले अझै पनि दिइरहनु भएको छ। तापनि परमप्रभु भन्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै मतिर फर्क। औ आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु आफ्नो परमेश्वरतिर फर्क, किनभने उहाँ अनुग्रही, दयामा भरपुरी, रिस गर्नमा धीराजी र कृपामा भरपुरी हुनुहुन्छ र विपत्ति ल्याउँदा उहाँ दुखित हुनुहुन्छ। यति बेला सायद हाम्रो निम्ति परमेश्वर दुखित हुनुहुन्छ। आज मेरो छोराछोरी कसरी जोगिन्छ होला, कसरी रहँदै होला भनेर कति परमेश्वरमा आज परमेश्वर दुखित हुनुहुन्छ हाम्रो निम्ति। र हामी परमेश्वरलाई परीक्षा गर्ने होइन, तर परमेश्वरमा हामी पनि एउटा सुरक्षित कसरी हुने भन्ने विषयमा चाहिँ हामीहरू जानु पर्दो रहेछ। वचन अनुसार दया गर्नुमा भरपुरी हुने परमेश्वर चाहिँ आज हामीले पाएका छौँ र आज हामी सत्य परमेश्वरलाई चिनेका छौँ। जोसुकैले जेसुकै भनोस्, तर हामी जिउँदो परमेश्वरलाई चिनेका छौँ। र हामीलाई सुसमाचार यूहन्ना 4:14मा, के अरे 14:4 हो कि 4:2 भनेको छ, तिमीहरूको निम्ति म घर तयार गर्नु जाँदैछु, मेरो पिताकोमा धेरै बस्ने ठाउँहरू छ, त्यसो भए म तिमीहरूलाई भन्ने थिएन।
त्यसले गर्दाखेरि हाम्रो निम्ति घर तयार जानु के अरे बनाउन जानु भएको छ र फेरि पनि आउनुहुन्छ। हामी त्यही आशामा बाँचेको छौँ र हामी बाँच्न पर्छ। कसरी हुन्छ? हामी खानु नपाओस्, लाउनु नपाओस्, तर परमेश्वरको चरणमा हामीहरू चाहिँ निरन्तर हाम्रो, किनभने हाम्रो शरीर लुगा फाटाको लागि त परमेश्वरले निश्चय नै हामीलाई पुरा गर्नु नै हुन्छ। र जङ्गलको चराहरूलाई हेर, तिनीहरूले न अन्न नै बटुलेर भकारीमा जम्मा गर्छ, न धागो नै काट्छ, न लुगा नै बुन्छ, तर पनि उनीहरूलाई सबै कुरोको परमेश्वरले बन्दोबस्त गरिदिनु भएको छ। उनीहरू कहिले पनि भोकै छैन, कहिले पनि नाङ्गै छैन। त्यसले गर्दाखेरि हामी त झन् परमेश्वरको जनहरू हौँ, परमेश्वरको छोराछोरी हौँ, परमेश्वरको पुजारीहरू हौँ। त्यसले गर्दा हामीलाई कहिले पनि भोकै र तिर्खाइमा चाहिँ नराख्ने परमेश्वर हुनुहुन्छ। योएलको पुस्तक अनुसार फेरि पनि त्यही योएलको पुस्तक 1:8 हामी अन्तिम है, यो चाहिँ अन्तिम वचन हो। त्यही योएल 1:8 आफ्नो तरुनी अवस्थाको लोग्नेको निम्ति भाङ्रा लगाएर विलाप गर्दै कन्या केटीले झैँ विलाप गर। किनभने हाम्रो दुलहा चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँको एउटा तरुनीहरू हौँ र हाम्रो दुलहा भेट्नुको लागि हामीले के गर्नु पर्दो रहेछ त? भाङ्रा लगाएर हामीहरू चाहिँ विलाप गर्नु पर्दो रहेछ। किनभने हाम्रो दुलहा भेट्नुको लागि सजिलोसँगले भेट्न हामी सक्दैनौँ। यहाँ एकदमै यो वचन चाहिँ हामी आमाहरूको निम्ति एकदमै मलाई चाहिँ लाग्यो, त्यसले गर्दा त्यही वचनहरू तपाईँहरूको बिचमा मैले राख्दैछु। आफ्नो तरुनी अवस्थाको लोग्नेको निम्ति भाङ्रा लगाएर विलाप गर्दै कन्या केटीले झैँ विलाप गर। किनभने हामीले चाहिँ एउटा विलाप गर्ने दिन, एउटा तयारी हुने दिन, आज परमेश्वरको योजना इच्छाहरू के छ, आज हामीले त्यो खोज्ने समय, खोज्ने दिनहरू आज यो समय हो। त्यसले गर्दाखेरि हामीहरू चाहिँ जति आमाहरू छौँ, आज काममा जानेहरू गए तापनि हामी घर बस्नेहरू समय समयमा हामीहरू कोठामा बसेर परमेश्वरसँग प्रार्थना गरौँ, परमेश्वरसँग बिन्ती गरौँ, पुकार गरौँ। हाम्रो प्रार्थना सुनेर निश्चय नै परमेश्वरले हाम्रो परिवारलाई, हाम्रो आफ्ना आफन्तहरूलाई, हाम्रो नानीहरूलाई, वृद्धहरूलाई, जवानहरूलाई सुरक्षा गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हामी चाहिँ एउटा कोठामा बसेर प्रार्थना गर्ने मात्रै हौँ। त्यसले गर्दाखेरि हामीहरूलाई जस्तै कठिनाइ आइपरे तापनि बाहिर निस्किनु नपाए त के भयो, तर हामी कोठामा बसेर पनि प्रार्थना गर्दा हाम्रो परमेश्वरले निश्चय नै सुन्नुहुन्छ। हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो अभाव, हाम्रो घटीकमी, हाम्रो दुख बिमारहरू परमेश्वर जान्नुहुन्छ। किनभने अहिलेसम्म हाम्रो मण्डली जनहरूमा कुनै पनि त्यस्ता रोग बिमारहरू सुन्नु परेको छैन। परमेश्वरलाई हामीले एकदमै धन्यवाद दिनुपर्छ। र अहिलेसम्म हाम्रो एकतामा चाहिँ मैले सुनेको छुइनँ। अब आमाहरूले सुन्यो भने बेग्लै कुरा हो, तर मैले चाहिँ हाम्रो एकतामा कोही काहीँ त्यस्तो कुराहरू सुन्नु परेको छैन, नपरोस् पनि। र हाम्रो अघि नै भन्छ र 91 को 11 पदले भन्दैछ, तिमीहरूको पालको छेउछाउ पनि आउनु दिँदैन, किनभने एकदमै स्वर्गीय दूतहरू चाहिँ कडा आज्ञा दिएर राख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो त्यस्ता रूढी मार्गीहरू एकदमै हटाउने चाहिँ हाम्रो वरिपरि स्वर्गीय दूतहरू निरन्तर 24 घन्टा पठाइरहनुहुन्छ परमेश्वरले। किनभने हामी उहाँको छोराछोरी हौँ, उहाँको प्रजा हौँ। त्यसले गर्दाखेरि उहाँको रगतको खर्च परेको छ हामीमा, उहाँको रगतको दाम तिरेर हामीलाई किनेको कारणले गर्दाखेरि आज हामीले छोराछोरीलाई कति माया गर्छौँ। आज हाम्रो छोराछोरी हो भन्छ, तर हामीले शरीरमा धेरै माया गर्छौँ, आत्मामा हामीले उनीहरूको लागि केही पनि गर्न सक्दैन। तर आत्मामा स्याहार्ने परमेश्वर हुनुहुन्छ, आत्मामा सुरक्षा गर्ने परमेश्वर हामीले पाएको छौँ। त्यसले गर्दाखेरि आज हाम्रो परमेश्वर कति महान छ। आज हामीमा दुःख आउँदा, कष्ट आउँदा परमेश्वर दुःखी हुनुहुन्छ, परमेश्वर हाम्रो निम्ति रुनुहुन्छ। र हामीले आज हाम्रो शरीरमा आउने हरेक चोट, रोग बिमारहरूलाई निको पार्नुको लागि 39 कोर्रा शरीरमा खाएर हाम्रो शरीरको रोगहरू निको पार्ने परमेश्वर। आज कसैको शरीरको रोगहरू निको पार्नु छ भने परमेश्वरले आफैले कोर्रा खानुभयो र उहाँले खाएको कोर्राको चोटहरूले हाम्रो शरीरको सम्पूर्ण रोगहरूलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी सानोतिनोको सन्तान होइनौँ, आज परमेश्वरको सन्तान हौँ, स्वर्गीय घरानाहरू हौँ हामी।
त्यसले गर्दाखेरि यो वचन तपाईँहरूलाई कस्ता के लाग्यो, कतिको बुझ्नुभयो, कतिको बुझ्नु भएन, म तपाईँहरूबाट पनि म क्षमा चाहन्छु र परमेश्वरबाट पनि क्षमा चाहन्छु भन्दै यो छोटो जीवित वचन म यतिमै राख्न चाहँदै सबैजना मण्डली आमाहरूलाई फेरि पनि जय मसीह।
जय मसीह।